ज्येष्ठ नागरिकहरूको उल्लेख्य भिडभाड जुट्यो। मोटरसाइकल, साइकल, सिटी रिक्सा र ट्रकमा समेत खाँदाखाँद गर्दै मानिसहरू उत्साहका साथ भेला भइरहेका थिए। यो कार्यक्रम भने फरक मात्रै थिएन, नौलो र आत्मीयताको उच्च नमुना थियो। मान्छे व्यस्त बनेर आफ्नो मात्र दुनो सोझ्याउनमा ध्यान दिने हुँदा आफन्तहरू टाढिँदै गएको यस परिवेशमा मोरङको पथरी शनिश्चरे 3 स्थित सिद्धेश्वर शिव पाञ्चायन मन्दिरको दृश्यले आफन्तीपनको कसिलो आत्मीयताको उदाहरण प्रस्तुत गरेको थियो। जमघट थियो सोही वडाका पूर्व जनप्रतिनिधि तथा सर्जक देवीप्रसाद घिमिरेद्वारा लिखित जीवनीपरक सङ्ग्रह डाँडापारिको मौन गीतको लोकार्पण कार्यक्रमको। तीन पटक जनप्रतिनिधि हुनुभएका देवीका कुनै समयका समकालीन वडा अध्यक्ष र हाल पथरी शनिश्चरे नगर प्रमुख बन्नुभएका कार्यक्रमका प्रमुख अतिथि मोहन प्रसाद तुम्बापोलाई पनि कार्यक्रम नौलो र लोभ लाग्दो लाग्यो।
आज मैले अनुभव गरेँ यो छुट्टै खालको कार्यक्रम, एउटा रमाइलो कार्यक्रम पनि भयो मेरो जीवनमा। यो पथरी शनिश्चरे नगरपालिका हिजो केही थिएन, एउटा चाहिँ अब झोडा भनेर चाहिँ चिनिन्थ्यो। त्यस्तो ठाउँमा विविध पक्ष हाम्रो चाहिँ अब पथरी शनिश्चरेभित्र सामाजिक सांस्कृतिकदेखि लिएर विभिन्न यस्ता खालका चाहिँ अब हाम्रा स्रष्टाहरू छन्, हाम्रा चाहिँ अब क्रियाकलापहरू भइरहेका छन्। यो सबै कुराले हामीलाई चाहिँ पथरी शनिश्चरेलाई आफ्नो पहिचान दिनलाई सहयोग पनि गरेको छ, होइन? यो क्रम जारी छ। त्यसमा तपाईँहरू सम्पूर्ण चाहिँ अब साहित्यकारहरूलाई मैले नगरपालिकाको तर्फबाट, नगर प्रतिनिधिको तर्फबाट यहाँहरूलाई कार्यक्रमहरूमा चाहिँ अब मैले उहाँहरूलाई उत्साहित गर्ने, उहाँहरूलाई चाहिँ अब उहाँहरूलाई सहयोग गर्ने, उहाँहरूलाई चाहिँ अब विभिन्न समयमा चाहिँ उहाँहरूको चाहिँ सिर्जनाको कदर गर्ने काममा मैले सकेसम्म प्रयत्न गरेको छु।
पाँच थरको तात्कालीन हाङगुम 8मा 2019 सालमा जन्मिएर 6 वर्षको उमेरमा बुबाको दुर्घटनामा भएको निधनपछि जीवनमा बेहोरेका सङ्घर्षका कथाहरू, बिरामी परेर पल्लो फालबाट बचेको अवस्था समेटेर संस्मरणका रूपमा पहिलो कृति प्रकाशन गर्न पाएकोमा उहाँको खुसीको सीमा छैन। अनि यत्तिका धेरै आफन्तहरूका माझको कार्यक्रमले उहाँलाई धेरै भावुक बनायो। बुबाले मृत्युको अन्तिम घडीमा बुबाका साथी कृष्णबहादुर थापालाई देवीको हेरचाहको जिम्मा दिनुभएको प्रसङ्ग अनि स्वयं कृष्णबहादुर कार्यक्रममा उपस्थित भएको अवस्थाले विगत सबै आगत भएर झलझल्ती हुँदै भावुकता छचल्कियो।
पाँचजना छोरी पछिको म उहाँहरूको एकदम रहरको छोरो। म 5 वर्षको थिएँ, तोते बोली बोल्थेँ अरे। अनि मेरो उहाँ कृष्णबहादुर थापा यहाँ आउनुभयो। त्यो अनि मेरो बुवालाई ढुङ्गाले किचेर मेरो बुवाको प्राण जाने बेलामा अरू साथी पनि हुनुहुन्थ्यो, सँगसँगै कृष्णबहादुर थापासँगै हुनुहुन्थ्यो अरे। अनि मेरो बुवाले प्राण जाने बेलामा उहाँलाई मेरो तोते बोली बोल्ने छोरो तेरा जिम्मा है भनेको थियो अरे। मेरो यो आँसु आइरह्यो, भर्खरै आँसु आइरहेको छ। जीवनको मेरो अविस्मरणीय क्षण हुनेछ। म यो क्षण कदापि जिन्दगीमा बिर्सन सक्ने छैन।
देवीले बुबा समानका अभिभावक कृष्णबहादुरका साथै बुबाको माया दिँदै कर्तव्य पथमा अघि बढाउनुहुने जेठो दाजु सोमनाथ सहितका दाजुहरू, कर्म दिने आमा रुक्मिणा दाहाल, आफ्नी माइली दिदी सहितका दिदीहरू तथा वृद्ध अवस्थामा पुगेका आफ्ना दर्जन बढी आफन्तलाई दोसल्ला ओढाएर सम्मानित गर्नुभयो। अनि हाङगुमे समाज अध्यक्ष थर्क बस्नेत, आफू पढेको उतैको इन्द्रावती मावि पूर्व शिक्षक मिलन केन्द्रका कोषाध्यक्ष कुलबहादुर थापा, आजीवन सदस्य कुमारी तामाङ, लेखक युवराज बाँसकोटा यज्ञ सहितलाई उसैगरी सम्मान पत्रले सम्मानित गर्न भ्याउनुभयो। सम्मानितहरूलाई पुस्तक समेत उपहार प्रदान गर्नुभयो। कार्यक्रमको आयोजक कुनै साहित्यिक संस्था थिएन, घिमिरे परिवार नै आयोजक थियो। टाढा टाढादेखि आएका घिमिरे परिवार सहितका आफन्तहरूको बाहुल्यता रहेको कार्यक्रम साहित्यिक त छँदै थियो, तर त्योभन्दा बढी पारिवारिक पुनर्मिलन र आत्मीयता साटासाट अनि सम्मानको उत्सव बनेको थियो, जसको केन्द्रबिन्दुमा रहेको डाँडापारिको मौन गीत पुस्तकका बारेमा बोल्दै देवीका गुरु धरानका प्राध्यापक डाक्टर गोपाल भण्डारीले अक्षरको आँसुबाट जन्मिएको पुस्तक चम्कु काव्य बनेको बताउनुभयो।
अक्षरका आँसुद्वारा लेखिएको एक प्रकारको अक्षरबाट, अक्षरको रूपमा चाहिँ आँखाबाट आएका आँसु, हृदयबाट उत्पन्न भएको पीडा व्यथाहरूलाई चाहिँ उहाँले यसमा प्रकट गर्नुभएको छ। र यसमा चाहिँ हामी गद्य, पद्य, अब कविता, अथवा भनौँ भजन समेतको एउटा चाहिँ समुच्चय हुन्छ। यस्तो किसिमको काव्यलाई हाम्रो चाहिँ लक्षणशास्त्रले चाहिँ चम्पू काव्य भन्छ। भने अर्कोतिर उहाँको दाजु रेवती, अहिलेको सभापति रेवतीको पनि यहाँ एउटा लेख रहेको भेट्टाइयो। अनि अर्कोतिर राधिका घिमिरे अथवा उहाँकी धर्मपत्नी, उहाँले पनि कविता र केही गीतहरू यहाँ लेख्नु भएको छ। त्यसै कारण यो कृतिभित्र चाहिँ चारजनाको, कम्तीमा चारजनाको अभिव्यक्तिहरू चाहिँ एकमुष्ट रूपमा अभिव्यक्त भएका छन्।
पुस्तकका सन्दर्भमा बोल्दै लेखक युवराज बाँसकोटा यज्ञले आन्द्राको समस्याले अब बाँच्दिन कि भन्ने अवस्थाबाट निको भएर देवीले समाजलाई पुस्तक उपहार दिएर उदाहरणीय काम गर्नुभएको प्रसङ्ग जोड्नुभयो।
पटक पटक अब त म बाँच्दिनँ कि के हो भन्ने त्यो श्वास प्रश्वास सँगसँगै बाँचेको देवी प्रसाद घिमिरेले एउटा किताब समाजलाई उपहार दिनुभएको छ। आफूसँगै 48 सालमा जनप्रतिनिधि भएर काम गरेको, त्योभन्दा अघिल्ला कालिलाका दिनहरूमा राजनीतिक लडाइँ सँगसँगै लडेको व्यक्ति नगरपालिकाको नगर प्रमुख भएर आज कार्यक्रमको प्रमुख अतिथि भएर किताब विमोचन गर्नुभएको छ।
पुस्तकमा उहाँको संस्मरणसँगै गीत र भजनहरू पनि अटाइएको छ। त्यसका अलावा श्रीमती राधिकाका भजन, दाजुहरू रेवती, इन्द्रप्रसाद र भवानीका लेख पनि समावेश छन्। त्यसो त विमोचन कार्यक्रममा छोरी उषा किरणले उद्घोषण र दाजु इन्द्रप्रसादले सभाध्यक्षको भूमिका निर्वाह गरेर सिर्जनासँग पारिवारिक माहौल जोड्ने काम गर्नुभएको थियो। आफन्तहरूको माया, सद्भाव, प्रेरणा र सहयोगबाट आफू सृजनशील बनेर अगाडि बढ्न पाएको अवस्थालाई आत्मसात गर्दै उहाँहरूलाई गरेको सम्मानले अग्रजप्रतिको दायित्व र अनुजप्रतिको मायाको सद्भावपूर्ण अवस्था चरितार्थ गर्दथ्यो, जुन आत्मीयता हराउँदै गएको आजको समाजको लागि ठूलो सन्देश होइन र? उज्यालो खबरका लागि मोरङको पथरी शनिश्चरीबाट भूपेन्द्र राज तिमसिना।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व आइओएम कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।